क्यानाडा क्रिकेट टोलीका कप्तान निकोलस किटोनलाई बार्बाडोसमा प्रहरीले पक्राउ गरेको छ। नर्थ अमेरिकन कपको तयारीमा रहेका किटोनलाई बार्बाडोस प्रहरीले गत आइतबार नै हिरासतमा लिएको बताइएको छ। क्रिकेट क्यानाडालाई राष्ट्रिय टोलीका खेलाडी निकोलस किटोनमाथि लागेको आरोप र हिरासत बारेमा जानकारी गराइएको छ। बोर्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी स्थितिको निगरानी गरिरहेका छौं र घटनाक्रमलाई नजिकबाट निहालिरहेका छौं। क्रिकेट क्यानाडा पारदर्शिता सुनिश्चित गर्न प्रतिबद्ध छ। थप विवरण उपलब्ध भएपछि जानकारी गराइनेछ। किटोन लागू औषध सहित पक्राउ परेका हुन्। गएको आइतबार बार्बाडोसको ग्रान्टली एडाम्स अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई पक्राउ गरिएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। स्रोतलाई उद्धृत गर्दै जमैका ग्लेअर्नेरले 20 पाउन्ड 9 किलो गाँजा सहित किटोन पक्राउ परेको जनाएको छ। किटोनले वेस्ट इन्डिजको युवा टिमबाट अन्तर्राष्ट्रिय क्रिकेट करियर सुरु गरेका थिए। पछि उनी क्यानाडा पुगेका थिए। क्यानाडा अघि उनले वेस्ट इन्डिजको अन्डर 19 टिमबाट समेत अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिनिधित्व गरेका थिए। बार्बाडोसमा गाँजा अवैध छैन, तर यसको खेती गर्न अनुमति पत्र आवश्यक हुन्छ। त्यहाँको सरकारले सन् 2015मा लागू औषध सम्बन्धी कानून खुकुलो बनाउँदै यो नियम ल्याएको थियो। यसलाई पूर्ण रूपमा वैधानिकीकरण भने नगरिएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। बार्बाडोसको कानून अनुसार 57 ग्रामसम्म गाँजा राख्नु अपराध नभए पनि सार्वजनिक रूपमा बोक्दा जरिवाना तिर्नुपर्ने हुन्छ। गत वर्ष क्यानाडाको कप्तानी जिम्मेवारी पाएका किटोनले नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सको प्रतिनिधित्व गरेका थिए। किटोनले क्यानाडाका लागि 21 ओडीआई खेलमा 514 रन र 28 टी20आईमा 627 रन बनाएका छन्। उनले सन् 2020मा क्यारेबियन प्रिमियर लिग सीपीएलको टोली जमैका तल्हा वाहसका लागि 3 खेल खेलेका थिए। क्यानाडाको राष्ट्रिय पुरुष टोली नर्थ अमेरिकाज कपको तयारीमा छ। अप्रिल 18मा नर्थ अमेरिकाज कप केम्यान टापुमा सुरु हुनेछ। पहिलो पटक आयोजना हुन लागेको नर्थ अमेरिकाज कपमा क्यानाडाले बहामास, बर्मुडा, केम्यान आइल्यान्ड्स र अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ।